कसैले खायो उडेर गयो कि भने जस्तो मान्छेको न लास छ न सास छ, केही नभनिकन मान्छे चाहिँ परिवारको जिम्मेवारी छोड्ने।
उसको पक्षबाट आएका कुराहरू होइन कि हाम्रो पक्षबाट भएका कुराहरू। छोरी लाँदासम्मको घटना थाहा छ, त्यसपछि घटना त हामीलाई थाहा छैन नि, उसले दिएको बयान मात्रै हो होइन, उसले दिएको बयानको आधार नै हो अहिलेसम्म।
त्यो चाहिँ थाहा छैन।
त्यस कारणले अब अहिलेसम्म त पुलिसले गर्ने कुराहरू गरिरहेको छ होला, अनुसन्धान गरिरहेको छ भने ढुक्क थियौँ। 2-3 दिनको कुरा हेरौँ न, अब सबैजनालाई कल डिटेल्स हेरेर सबैजनालाई यहाँ ल्यायो, बोलायो, साथीहरूलाई बोलायो भने अहिले त्यो आएर चाहिँ त्यो नारायणीको किनाराको एकजना मधेसी भाइको कुरा आएको छ कि
जीवनै लुटेर चाहिँ यसरी बनाइरहेको अवस्थामा अब पनि किशोरीहरूले चेताउनु पऱ्यो नि त।
बेपत्ता बनाउने।
त्यसले गर्दाखेरि हामीहरूले चाहिँ हाम्रो बच्चाहरूलाई हामीले अन्त नसकौँला, हाम्रो घरभित्रको बच्चालाई त हामी कोअर्डिनेसन गर्न सक्नु पऱ्यो नि त, होइन?
पर्यो
अनि आमाहरूले आफ्नो छोराछोरीलाई कोअर्डिनेसन गर्ने, छोरीहरूले पनि आमाहरूसँग चाहिँ सल्लाह लिने गऱ्यो भने समस्या यो हो है। अब प्रकृतिको नियम हो, किशोर किशोरी अवस्थामा आइसकेपछि यो कुराहरूमा चाहिँ मान्छेहरूको चाहिँ एउटा चाहिँ प्रभावित हुने भनेको यो प्राकृतिक नियम हो।
आकर्षण बढ्ने कुरा।
यो प्राकृतिक नियममा चाहिँ के हुन्छ, छोरीहरूले अलिकति त्यो किसिमको व्यवहार देखाउने, गाली गर्ने, हप्काउने हामीले गर्नु हुँदैन। यो समय आउँछ, यसलाई यसरी टेक्नुपर्छ, यसरी तिमीहरू नहिँड, यस्तो गर्नु हुँदैन भनेर त्यो आमाले पनि अथवा त्यो बाउले पनि त्यो छोराछोरीलाई सहज रूपमा हेऱ्यो भने हाम्रो छोराछोरीले हामीसँग सल्लाह गरेर नगरिकन अन्त जाँदैनन् के।
यसरी समायोजन गर्नुपर्छ।
अहिले के भयो त भन्दाखेरि जस्तो कि बिनासँग के भन्छ, बिनाले प्रवेशसँग चाहिँ ब्रेकअप लिएको अवस्थाको कुरा छ होइन। ब्रेकअप लिइसकेपछि फेरि साथीहरू थ्रुबाट चाहिँ प्रवेश चाहिँ बिनासँग कन्ट्याक्टमा आएको भन्ने मैले बुझेको छु। कति सत्य हो तपाईँहरूकै मुखबाट सुनेको कुरा हो। त्यो कुरा सुनिसकेपछि फेरि त्यो मोरोले चाहिँ बाउसँग बोलेर छोरीसँग चाहिँ कन्ट्याक्टमा आएर फेरि घरमा आएर यसरी गर्ने भनेको त अब हामी यो चाहिँ एसियन मुलुक होइनौँ क्या, हाम्रो यो पश्चिमा होइन। बिहान चाहिँ पेपर म्यारेज गर्ने र बेलुका डिभोर्स गर्ने हामी त्यो राष्ट्रको होइन, हामी हिन्दू संस्कारको हो। हामीसँग एउटा अनुशासन र नैतिकता हुनुपर्छ। हामीले हाम्रो बच्चाहरूलाई त्यो किसिमको ज्ञान दिनु पर्यो क्या। त्यसले गर्दाखेरि प्राकृतिक नेचर आउने कुरामा कसैले देखाइहाल्यो, कसैले देखाउँदैन समय हुन्छन्। कुनै छोरीले वा छोराले देखायो भनेर हामीले त्यसलाई चाहिँ नकारात्मक सोचबाट बाआमाले पनि हेरिदिनु भएन र त्यो बाआमाले पनि त्यो छोराछोरीलाई सम्झाउने प्रयासमा जानु पर्यो। र त्यो गऱ्यौँ भने पनि यो घटनालाई न्यूनीकरण गर्ने एउटा चाहिँ उपाय हो भन्छु है मैले चाहिँ, मलाई त्यो लाग्छ। किनभने म सामाजिक फिल्डमा हिँडेको लगभग मेरो 33-34 वर्ष, 34-35 वर्षै हुन लाग्यो होला सायद होइन। त्यो कारणले मैले बुझेअनुसार मैले यहाँलाई भनेको। र हामी फेरि यो घटना यसरी हामीले चाहिँ यसबाट न्याय नपाउँदा नपाउँदै भोलि अर्को घटना फेरि नपरोस्, फेरि भोलि अर्को समस्या नपरोस्, फेरि सधैँ हामी काम छोडेर घर छोडेर यही केसको लागि मात्रै हिँड्न नपरोस्। त्यसको लागि सबैभन्दा पहिला हामी घरलाई सुरक्षित बनाऊँ, घरलाई अनुशासित बनाऊँ। घरभित्रकै हाम्रो छोराछोरीलाई कसैको पनि हटलाई हामीले चाहिँ तुरुन्तै एक्सेप्ट गर्नुपर्छ भन्ने छैन। बाआमाले एक झापड लगाएर भित्रै राखिदिनुहोस् न, सम्झाउनुहोस्, सम्झाएर मान्दैन भने थुनिदिनुहोस् कोठामा। तर दुई परिवार बसेर एउटा चाहिँ संवाद गर्नुपर्छ। त्यो गर्दा पनि अब एउटा के शिक्षा लिनु पर्यो तपाईँले भन्दाखेरि वडा प्रतिनिधिको रोहबरमा दुई पक्ष बस्नुपर्छ है, त्यस्तो आयो भने पनि। किन भन्दा तपाईँहरू दुई पक्षले गरेको कुरामा सहमति हुँदासम्म तपाईँहरू मिल्छ भने असहमति आउँदाको दिनमा फेरि यस्तो केस नहट्ला भन्न सकिँदैन। तर जनप्रतिनिधिको रोहबरमा दुई पक्ष बसियो भने त त्यो एउटा केसले चाहिँ कानुनी एउटा चाहिँ मान्यता पाउँछ नि त। कानुनी मान्यता पाउँदा त न्याय पाउँछ नि त। हामीले त्यो किसिमको खेलमा त्यस्तो किसिमको भूमिकामा हामी लाग्नुपर्छ भन्ने मेरो चाहिँ यहाँलाई सुझाव दिन चाहन्छु। बाँकी कुरा चाहिँ अब एउटा लक्ष्मी बहिनीले नै सहयोग गरिदिनु पर्ने भयो। एउटा चाहिँ कुसुम सहितलाई समेटेर प्रवेश र चाहिँ कुसुमले चाहिँ एउटा चाहिँ गरेको भए चाहिँ हाम्रो।
भनेपछि लक्ष्मी म्यामको के भने घटनामा चाहिँ सुरुदेखि नै हजुर जोडिनु भएको कारणले अनि मसँग त हजुरको भेट्नु भएको पनि चिनाजान पनि थिएन होला होइन।
हजुर, अलिक भेट भयो त।
अब हाम्रो चाहिँ उहाँले भन्नुभयो के भने अब हामी मेची महाकाली बुहारी संयुक्त आवाज चाहिँ तर्फबाट घटनासँग चाहिँ जोडिएका छौँ हामी। यो घटना यो नानी उताको सुजिताको बारेमा हामी प्रशासनसँग टचमा थियौँ।
हजुर।
प्रशासनले चाहिँ गरेको अनुसन्धानले पत्ता लाग्छ दुर्घटना हुँदैन भन्ने थियो। उताको नानीको लास भेटिसकेपछि पनि हामी चाहिँ प्रहरीसँग बस्यौँ। बस्दा हामीले खोज्दैछौँ, गर्छौँ, अब तपाईँहरूले चाहिँ प्रदर्शन नगरिदिनुहोस्, तपाईँहरूले चाहिँ अन्य गतिविधिले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ काम गर्न अनुसन्धानमा बाधा पुग्छ, हामी खोज्छौँ भन्ने कुरा गरेको भएर त्यसलाई हेरिरहेछौँ। प्रहरीले के गरिरहेछ भन्ने कुरामा हामी चाहिँ नजिकै बसेर हेरिरहेको थियौँ। अब अरू चाहिँ जसरी अब परिवारसँग चाहिँ बसेर अब यो चाहिँ उ गर्ने भन्ने कुरामा समन्वय भएको थिएन। अहिले प्रहरीले यो चाहिँ भर्ना पालेको कुखुराको तल्लो हराए जस्तो स्यालले लग्यो कि अनि त्यहाँबाट चाहिँ न्याउरे मुसेले खायो उडेर गयो कि भने जस्तो मान्छेको न लास छ न सास छ केही नभनिकन मान्छे चाहिँ परिवारको जिम्मेवार छोड्ने भन्ने कुरा सुन्दा अनि हामीलाई दिक्क लाग्यो। साँच्चै भन्नुहुन्छ भने आज एकदमै दिक्क लाग्यो। ओहो, कस्तो समाजमा बसिएछ, कस्तो देशमा बसिएछ होइन।
घरबाटै लिएर गएर
अनि घरबाट मान्छेले लिएर गएर अनि मान्छे बेपत्ता छ, त्यसको सास बास कहीँ चाहिँ पत्ता छैन।
त्यही त त्यसैको छैन।
अनि अहिले मेन त्यो चाहिँ मान्छे चाहिँ प्रहरी प्रशासन छोड्न तयार हुन्छ भनेपछि अनि त्यसलाई सहनुहुन्छ एकदमै पोलेर।
त्यो घर
अनि हामी हिजो बस्यौँ, छलफल गऱ्यौँ, जति चाहिँ भौतिक रूपमा उपस्थित हुन नसक्ने बेलुका जुममा सल्लाह गऱ्यौँ, होइन यो घटनामा चाहिँ के भने अब चाहिँ बोल्नुपर्छ, ढिलो गर्नु हुँदैन, प्रेसर गर्नुपर्छ भन्ने कुरा भएपछि अनि परिवारको चाहिँ स्थिति के हो, अनि परिवारसँगको प्रहरीको रिलेसन के हो, स्थलगत रूपमै घरमै गएर छलफल गरौँ भनेर आएको यहाँ पहिलो कुरा। अनि हामीले अहिले तपाईँ आउनुभन्दा अगाडि भएको निष्कर्ष चाहिँ के हो भने घटना चाहिँ यहाँको घर यहाँको घटना चितवनमा भएको, चितवन प्रहरीले गम्भीर रूपमा अनुसन्धान गरेन, उसले पनि शिक्षण यता पठाउनु पाए हुन्थ्यो भन्नेमा त्यहाँको प्रहरी प्रशासन पनि भएकोले अनि हामीले भोलि चाहिँ सिडिओ चाहिँ कार्यालयमा चाहिँ हामीले संस्थागत रूपमा यो घटनाको सत्य तथ्य छानबिन गर भनेर चाहिँ अल्टिमेटमसहित संस्थागत रूपमा हामी ज्ञापन पत्र दिन्छौँ मेची महाकालीको नाममा होइन।
हेर्ने नहेरेको
अनि परिवारको तर्फबाट पनि के भयो र घटना यसरी फलानुले लिएर फलानुको घरसम्म पुऱ्याएको, त्यहाँबाट बेपत्ता भएको चाहिँ अब चाहिँ उसले प्रहरीलाई दिएको चाहिँ बयानअनुसार भनेर अनि त्यसपछि के अपहरण चाहिँ हत्या त्यो भन्नभन्दा पनि के हो भने उसले मेरो छोरी ललाइ फकाइ लिएर गएको र सत्य तथ्य बुझी अनि त्यहाँबाट चाहिँ छोरी खोजी पाऊँ र चाहिँ फलानुलाई कानुनी कारबाही गरी पाऊँ भनेर यहाँको प्रहरीले चाहिँ लाई निवेदन हालौँ किटानी र सिडिओलाई त्यसरी गरौँ। अब अन्त कहाँ सकिन्छ, हामी देशैभरि अब चाहिँ अब गृह प्रशासनदेखि लिएर अनि अरू ठाउँमा पनि हामी जाने कुरामा हामी प्रयत्न गर्छौँ चाहिँ भन्ने भयो।
पहिलो स्टेजमा यो गरौँ, त्यस पछाडि अरू
तपाईँ सुरुदेखि नै जोडिरहेको भएर अनि हजुरको चाहिँ के छ चाहिँ
होइन, हामी सबैजना छौँ होइन। अब हामी त एउटा छिमेकी भयौँ, जोडियो सुरुबाट नै, अब जोडियो, प्रशासनमा पनि गयो। अब हामीले यहाँबाट निवेदन दिँदाखेरि उसको पक्षबाट आएका कुराहरू होइन कि हाम्रो पक्षबाट भएका कुराहरू। छोरी लाँदासँगको घटना थाहा छ, त्यसपछि घटना त हामीलाई थाहा छैन नि, उसले दिएको बयान मात्रै हो होइन।
त्यसै थाहा छैन।
उसले दिएको बयानको आधार नै हो अहिलेसम्म। त्यस कारणले अब अहिलेसम्म त पुलिसले गर्ने कुराहरू गरिरहेको छ होला, अनुसन्धान गरिरहेको छ भने ढुक्क थियौँ। 2-3 दिनको कुरा हेरौँ न, अब सबैजनालाई कल डिटेल्स हेरेर सबैजनालाई यहाँ ल्यायो, बोलायो, साथीहरूलाई बोलायो। अनि अहिले त्यो आएर चाहिँ त्यो नारायणीको किनाराको एकजना मधेसी भाइको कुरा आएछ कि यति ढिलो किन आयो त नि त्यो कुरा। अनि फेरि परवेशलाई नै फोन गरेको हो अरे, परवेशलाई फोन गर्दाखेरि परवेशले त्यो कुरा आजसम्म किन निकालेन त नि? मलाई फोन गरेको भनेर त उसले भनेकै छैन। एटिएमबाट हरायो मात्रै हो नि उसले कुरा गरेको त, एटिएमबाट हरायो भन्ने भयो। अनि पछि हामीले एटिएमबाट हरायो भन्दै गर्दाखेरि त्यहाँ देख्यौँ नि हामीले भाटभटेनीको अगाडि। अनि केही फेरि त्यो आधार हो कि होइन, एटिएमबाट हराउँदै गर्दाखेरि त्यहाँबाट देखियो नानी चाहिँ उसँग छोडेर भागेर चाहिँ भन्यो।
हजुर हजुर
पछि फेरि के नारायणी किनारको कुरा आयो हेर्नु है। अनि कसलाई फोन गरेर रहेछ भन्दा परवेशलाई फोन गरेर रहेछ भन्ने कुरा भयो।
हेर्नु को हो?
न परवेशले अहिलेसम्म हामीलाई फोन गरेर कुरा गर्यो, न प्रहरी कार्यालयको होइन प्रशासनले यो भनेर यो फोनमा पनि आएको छ, योभन्दा बाहिरको एउटा छ भनेर त्यो फोन गरी भाइलाई बोलायो।
ए चाहिँ सरिता, म पछि फोन गर्छु नि, म एउटा मिटिङमा छु। सरिता होइन?
यत्रो दिनसम्म त्यो कुरालाई चाहिँ गुपचुप राख्नु होइन, त्यो कुरा अगाडि नल्याउनु के हो त नि यहाँ?
मनसाय त हटाउने नै रहेछ पहिले।
यसो क्या मेरो बहिनी त अस्ति जुन दिनमा हामी कुसुमका गयौँ नि, कुसुमका जानुभन्दा अगाडि म महिला सेलमा भित्र पस्यौँ हामी दुईजना भित्र पसिसकेपछि हाम्रो त्यो कमला नराल भन्ने म्यामसँग चाहिँ कुरा भयो।
हजुर
उहाँले चाहिँ मलाई धेरै बुझाउने कोसिस गर्नुभयो। अनि केटा चाहिँ कोभिड भएर हस्पिटलमा छ भन्नु, मैले कोभिड भए पनि त्यो केटालाई एकचोटि भेटौँ भने, पछि उता जाऊँ भने उताबाट आएपछि हामी मलाई पनि अलिक गाह्रो गाह्रो भयो, घरतिर गयौँ। अनि त्यहाँनिर के कुरा मैले चित्त बुझाउन नसकेको कुरा कि मैले के भन्थेँ भने मैले सुरु भन्थेँ परवेशको घर परिवार पनि फोन ट्याग गर्नुहोस् होइन, उसको कुसुमको घर परिवार पनि फोन ट्याग गर्नुहोस्, कुसुमलाई कस्टडीमै ल्याउनुहोस् होइन। आजसम्म तपाईँहरूले जुन काम गरिरहनु भएको छ त्यो कुराबाट तपाईँहरूलाई काम गर्न असहज हुन्छ भने बिनाको परिवारको पनि फोन ट्याग गर्नुहोस् मैले भनेको मैले।
गर्नुपर्छ। हो।
किनभने एकपक्षीय हामी सामाजिक मान्छे, हामी एकपक्षीय भएर हिँड्नु हुँदैन। भोलि परिस्थिति जाने भएर ऊ परवेश चाहिँ अन्यायमा छ भने परवेशलाई पनि न्याय दिनुपर्छ, परवेश जस्तालाई पनि न्याय दिनुपर्छ। तर यो केसमा त घरबाट परवेशले बिनालाई एउटा राइट लिएर गएको छ नि त, म आधा घन्टामा लिएर आउँछु भनेर उहाँले चाहिँ एउटा विश्वास दिलाएर यहाँ आउने बस्ने खाने उसले त जीवन त बिताइरहेको छ नि। 5 वर्ष भनेको त not joke नि त, 5 वर्ष बिचमा कतिचोटि आयो कतिचोटि गयो। त्यो हुनाले बाबाआमाले पनि विश्वास गर्नुभयो, तर विश्वास गरेर लिएर गएपछि उसले विश्वास अनुसार फिर्ता गर्न सकेन नि त, फिर्ता गर्न सकेन। फिर्ता किन गर्न सकेन भन्दाखेरि यदि बिनालाई कुसुमकोमा लगेको भन्ने थाहा पाएको भए सायद बिनाको बाबाआमाले जान दिनुहुन्थेन होला मेरो विचारमा, होइन? अब लगिसके पछाडि बिनालाई लिएर गइसकेर त्यहाँ जुन ट्विस्ट भयो, झगडा पऱ्यो, झडप पऱ्यो, ऊ बेहोस भएछन्। उनी बेहोस भएर चाहिँ गलैँचामा छिन्, उनले चाहिँ चौरमा छ भन्नु, भिडियो कल भइरहेछ नि, त्यहाँसम्मको कुरा पनि हामी विश्वास गर्ने ठाउँ रहेन। अर्को कुरा चाहिँ कहाँनिर छ भन्दाखेरि कुसुमकै भाइको भनाइको आधारमा पनि के अरे बाहिर फेन्ट भइसकेपछि प्रवेश र कुसुमले बोकेर भित्र लाने क्रममा टाउको झुन्डिएको छ अनि टाउकोमा रगत जम्छ भनेर मैले टाउको उठाइदिएँ भनेर कुसुमको भाइले भनिरहेछ। यदि उसको कुसुममाथि प्रहार नभएको भए कुसुमको टाउकोमा रगत जम्छ कहाँबाट आउँछ कुरा?
हो।
त्यहाँनिर बिनालाई के मैले कहाँनिर आउँछ त? एउटा त त्यहाँ पनि छ ट्विस्ट। अनि अर्को कुरा चाहिँ बिनाको पट्टि उनीहरूको रेस्पोन्सिबिलिटी नभएको कहाँनिर देख्छु भने जब परवेशले कुसुमलाई हिँड तिमी पनि पुऱ्याउन सँगै जाउँ भनेर भन्दाखेरि कुसुमको आमाले रोकिदिनु भएको छ। अनि कुसुमको भाइसँग बिनाले चाहिँ मलाई अटो खर्च ले भाइ, म अटोमा जान्छु, योसँग जान्न भनिसकेपछि अटो खर्च दियो भए पनि सायद हाम्रो नानी आइपुग्थ्यो कि भन्ने कुरा हो। उसले अटो खर्च माग्दाखेरि विष पिएर मर्छ कि भनेर चाहिँ नदिएको भनेर कुसुमको आमाको दिमागमा त्यति आउँछ भने कुसुमको आमालाई एउटा नैतिकता छैन?
राखिदिनु पर्ने थियो
बिनाको बाउलाई बोलाएर ल छोरी लिन आइज भन्नु पर्थ्यो या
फोन गर्नु
छोरी छ फेरि
होइन, या चाहिँ आफ्नै छोरीको कारणले बिनालाई त्यो अवस्था भएको छ भने त्यति बेलाभन्दा अगाडि बिना र कुसुम एउटैसँग प्रेम सम्बन्धमा छ भन्ने कुरा कुसुमको आमालाई थाहा नहुन सक्छ कि, त्योसम्म ऊ एउटा चाहिँ अनभिज्ञ हुनसक्छ।
गार्जेनको सल्लाह नहुन सक्छ। हो।
तर जब थाहा पाइसके पछाडि आफ्नो छोरीको पनि भोलि त यसमा तानिन्छ कि यो केही भयो भने सोच्नुपर्ने कुसुमको आमाले भने कुसुमको आमाले त बिना बिरामी भएपछि त हस्पिटल लानु पर्थ्यो, या बिनाको बाउलाई बोलाएर बुझाउनु पर्थ्यो, या आफू आउनु पर्थ्यो बुझाउन, या पुलिसलाई जानकारी गराउनु पर्थ्यो।
हो नि। हो। त्यही त।
यो कुनै पनि काम नगरेको हुँदाखेरि हामीले कुसुमलाई पनि यसै छोड्न मिल्दैन भन्ने मेरो चाहिँ एनालाइसिस छ है।
हो।
यहाँहरूलाई कस्तो लाग्छ विचारमा? त्यस कारणले मैले होइन भने अब हामीले जाहेरी दिने होइन, जाहेरी चाहिँ तपाईँहरूले दिने हो। त्यहाँ के जाहेरी दिनु पर्यो भन्दाखेरि मेरो छोरीलाई ललाई पकाई हामीलाई पनि झुक्क्याएर छोरीलाई चाहिँ कुसुमका लगेर यो झडप बनाउनु र मेरो छोरी आजसम्म बेपत्ता हुनुमा कुसुम र परवेशमाथि मलाई चाहिँ गहिरो के अरे चाहिँ डाउट छ। जबसम्म मेरो छोरी आउँदैन, मैले पाउँदैन, तबसम्म यी दुईटालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। कुसुमलाई पनि अब घरमा होइन पुलिस कस्टडीमा ल्याउनुपर्छ भनेर त्यो जाहेरीमै उल्लेख गर्नुपर्छ। त्यो जाहेरीमा तपाईँले उल्लेख गरिसके पछाडि बल्ल हामी फोकस गर्न सजिलो हुन्छ हामीलाई। किन भन्दाखेरि हामीलाई जान पनि त वे चाहियो नि त होइन।
हामीले जवाब दिन पाउँछ। हो।
हामी चाहिँ एउटा सामाजिक सङ्घ संस्था हो होइन, गैर सरकारी संस्था हो। हामी त्यही जिल्लामा चाहिँ दर्ता भएर हामी काम गर्नुपर्छ। हामीले पनि त एउटा वे पायौँ भने नै त्यो काम गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि आजसम्म हामी किन त भन्दाखेरि एउटा त उहाँहरूले पनि निवेदन दिनु होला कि भन्ने सोचिरहेको थियौँ। हामी एउटा मानवताको नाताले हामी यसै पनि हामी लागिरहेको थियौँ। अब त हिजोको बुवासँगको कुरा गरिसक्यो, पुलिसले यसो भन्यो भनिसके पछाडि हामीलाई सह्य भएन। त्यसपछि हामी 2 बजेबाट मिटिङ बस्यौँ, 4 बजेतिर हामी छुट्यौँ क्यार। 4 बजेपछि हामी छुट्यौँ। छुटिसके पछाडि अनि हामीले चाहिँ अब यसरी जाने भन्ने एउटा चाहिँ कन्सेप्ट बनायौँ कि। त्यो गर्दाखेरि चाहिँ अब हामी भोलि चाहिँ जिल्ला प्रशासन कार्यालय नवलपुरमा पनि ज्ञापन पत्र बुझाउँछौँ र तपाईँहरूले यहाँ जाहेरी दिँदा र अनि अब परवेशलाई पनि काउसती ल्याउनुपर्छ, यतै ल्याउने, अनि उसलाई पनि कुसुमलाई पनि यतै ल्याउनुपर्छ। यी दुइटैलाई यता ल्याइसके पछाडिको यिनीहरूको अनि कहाँ रहेछ चुरीपुरी हामी पत्ता लगाउँछौँ। सकिएन भने हामी 47 जिल्लामा छ मेची महाकाली, 47 जिल्लामा त हामी आगो बाल्न सक्छौँ। त्यस पछाडि प्रशासनले सुन्नै पर्ला, केही होला भन्ने मैले चाहिँ यहाँहरूलाई विश्वास दिलाउँछु। बाँकी त सबैको साथ र सपोर्ट हुनुपर्छ होइन। हामी संस्था पनि एउटा प्रतिनिधिमूलक हो, धेरैजना त छैनौँ, तर पनि तपाईँहरूको साथ चाहियो हामीलाई, हामी तपाईँहरूको साथमा हुन्छ होइन। कसरी जाने भन्ने विषयमा हामी गम्भीर भएर अगाडि बढ्नुपर्छ। किनभने आज 20 दिन हुँदासम्म प्रशासनले हामीलाई केही देला, प्रतिवेदन देला, केही रिपोर्ट देला होइन, एउटा सकारात्मक केही आउला भन्दै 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 गर्दाखेरि हामीहरू 20 दिन बित्यो।
लास सास केही पनि बुझाएन।
र 20 दिन बित्नुभन्दा अगाडि 19औँ दिनको दिनमा चाहिँ जुन डिएसपी साहबले भन्नुभएको भन्दै हुनुहुन्छ हाम्रो जयनारायणजीले, उहाँको कुरा सुनेपछि हामीलाई चाहिँ जलन भयो, अब भएन है, अब भएन भनेर अनि हामी चाहिँ आज यहाँसम्म आएको।
4 दिन पहिला हेरिदिएको भए उनीहरू ठ्याक्क त्यो टाइम मिलाएर हेरिदियो।
त्यही त नि।
अहिले लास्टमा आएर फेरि त्यो नारायणीको किनारामा फोन गरेको हो होइन, त्यो पनि परिपक्व त छैन नि।
त्यही त।
अब छोरी त उतापट्टि क्यामेरा के छ, यतापट्टि त त्यो एउटा भनाइको भरमा हो।
अब उस्तै भएर यो सबै आफूले विचार गर्दै अन्त उनीहरूले यसो भने तँलाई मैले लगेर राख्छु भनेर एकछिन मोबाइल लान नि त हुन्छ नि, हुन्न ल भन्नु त। यो सबै हिसाब किताब हेर्दा यो सबभन्दा यो लास्टको यो फोन कलले त्यहाँ तनाव किन भन्दा छोरीले खुद मलाई भने यसको मोबाइलमा फोन नगर्नु है बाबा, यो लास्ट कल हो, म घर आउँछु आधा घन्टामा भनेको छोरीले फेरि त त्यसको फोनबाट त पक्का गरेन त्यसलाई त फोन हो।
के हो के हो घुमाइ
सबैभन्दा ठुलो डाउट मलाई यसैमा लाग्यो।
अब अस्ति चाहिँ हामीलाई चाहिँ के भएको थियो भने एउटा खालको खबर आउँछ होइन, बिनाको कुराको चाहिँ आउँछ। अब यो अहिलेसम्म चाहिँ गरेको अनुसन्धानबाट अब प्रशासनले चाहिँ हामीलाई एउटा देखाउँछ होइन, परिणाम चाहिँ एउटा अब देखाउँछ भन्नुभएको थियो। अब यो पोलिटिक्स कुरा नानी आएर त्यहाँ गरिन अरे भन्ने कुरा गर्दाखेरि चाहिँ अब निस्किन्छ। हामी अस्ति हामी कति आशावादी थियौँ कि प्रशासनले चाहिँ एकदम आशावादी थियौँ कि हामी।
अस्तिको दिनसम्म पनि आशावादी
अब अहिले आएर उनीहरूले आफ्नै कुरा फेरेर अब चाहिँ निकाल्नुपर्छ, प्रवेशलाई निकाल्नुपर्छ। अब निकाल्न त निकाल्ने, निकाल्न हुने खालको होइन वातावरण होइन कि निकाल्न हुने खालको उसले
वातावरण हुनु पर्यो नि।
व्यवहार गरे
व्यवहार, त्यही त, त्यही त।
अपराध गरेको छैन भने निकाल्ने होइन। ऊ त उसले गरेको
होइन। यसो निकाल्छ परवेशलाई भने परवेश निर्दोष भएको आधार दिनु पर्यो,
निर्दोष भएर निकाल्नु पर्यो
हो, प्रमाण चाहियो नि।
बिना आफै गएको भने प्रुफ पनि दियोस् के
दियोस् के।
हो, प्रमाण
होइन।
अब
हामीलाई बिनाले जीवित भएर म आफ्नै तालले हिँडेको, यसको केही पनि दोष छैन, बिनाले जवाफदेही हुन्छ भने परवेश निर्दोष भए छोडोस्।
हो,
निर्दोष भएर निस्किनु पर्यो होइन,
हामीले अहिलेसम्म उनलाई कस्टडीमा राखेको हामी सरी भन्न बाध्य छौँ
त्यही हो।
त्यही त,
होइन भने त परवेश प्लस कुसुम चाहिँ यसको चाहिँ दोषी नै हो।
अब अहिलेसम्म नानीको केही पनि
एकदमै दुईटा
हो त केही थाहा छैन, अहिलेसम्म नानीको केही थाहा छैन, कुनै पनि कुरा थाहा छैन नि
छैन,
छैन,
होइन। अब न जिउँदो कुराको कतै लागिन् कि भन्ने छ, न कतै चाहिँ अब मृत्यु भइसकेको भन्छ, यस्तातिर देख्यौँ भन्छ। अब धेरै कुराहरू आएको छ। प्रशासनले चाहिँ हामीलाई त यति बेला त ठुलो ढाडस दिनुपर्ने हो कि तपाईँहरू नआत्तिनुहोस् हामी गर्छौँ भन्नुपर्ने।
अनभिज्ञ बनाइदियो।
अब आएर झन् हामीले जसले आजसम्म यो व्यवहार देखायो, यो क्रियाकलाप गरायो, यत्रो घटना गरायो, त्यसलाई चाहिँ अब छोडिदिन्छौँ भनेर प्रशासनले भन्दा
अनि अहिलेसम्मको इन्भेस्टिगेसन पनि त उसैले बोलेको आधारमा हो खास
उसैले बोलेको आधारमा अर्को पक्ष छैन,
अरू केही पनि छैन।
अरू केही छैन नि।
अर्को पक्ष छैन। एउटा आधार भनेको देखेको त्यही सिसिटिभी फुटेज हो, त्यहाँ देखेको, त्यसपछिको हामीले देखेको पनि
बनावटी
त्यो सबै कुरा के हो भने हामीलाई चाहिँ जम्मा हामीलाई सरकारको विषय के हो भने हाम्रो नानी यहाँबाट त्यसले लिएर गएको, अरू के भयो के भएन हामीलाई थाहा छैन।
छैन, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
यो भयो भनेर कि त्यसले भनिदिनु पर्यो कि पुलिसले भन्नु पर्यो हामीलाई।
अब हामीले किटानी जाहेरी दिँदाखेरि पनि यहीँबाट मेरो घरबाट छोरी लिएर गएर आजसम्म मेरो छोरीको कुनै पनि खबर नआएको हुँदा भनेर हामीले यो भयो त्यो भयो हामीलाई थाहा छैन,
अरू तेस्रो मान्छे चाहिँ होइन। हाम्रो छोरी यहाँबाट गई हो, लगेको परवेशले हो। त्यसपछि के भयो कि सुन्नु, 24 कोटीबाट हराई त्यहाँ चाहिँ उसा हरिण मन्दिरको सिसमा
हामीलाई थाहा छैन,
हो, त्यही भन्नु।
क्याप्चर भई हामीलाई थाहा छैन।
हामीलाई थाहा छैन।
उसको घरमा के भयो त्यो पनि थाहा छैन होइन।
हो
तर हाम्रो छोरी चाहियो, उसले लिएर गयो, मेरो छोरी चाहियो।
जिम्मेवार भएर लिएर गएकोले जिम्मेवारी पुरा गर्न पर्यो नि त।
हामीलाई त्यो बाहेक अरू छैन। त्यो कारणले यसो गरौँ म्याडम, अब चाहिँ के भने अब लामो पनि भयो होइन,
हाम्रो छोरी ल्याइदियो त त्यो छोरी चाहियो कि छैन?
एउटा निवेदन।
निवेदन भइसक्यो।